गाएर थुकेको काख काख खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्था के लास पनि भेट्न नसकुन्।
रसाई बसम आओ रसाई बसम, छैन माया भनेर खाउ कसम, छिनको छिनैमा भेट भाउ माया के भनी बोलाउमा पहिलो डिलैमा।
हामीले केही समय अगाडि मात्रै 11 वर्षीय हेमराज खत्रीको प्रतिभालाई तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ।
बल्ल देखे देवीको रूप मैले यता ल्याउन बालिदिन्छु धुप मैले, कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी।
त्यसले पहिलादेखि यस्तै खेल्दा उठ्दा पनि गुनगुनाउँदै गीत गाउँदै थाल्थ्यो। मलाई लहर पनि लाग्थ्यो कि यसको जिन्दगी बा गीत गाउनै छ कि भनेर यसो सोच्थेँ कि मैले। तर यस्तो अब गीत गाऊ है भनेर हामीलाई सपोर्ट दिने मान्छे चाहिँ हामीले पाएको थिएनौँ कि।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ऐ भएको एउटा जाले रुमाल फुल भरेको छैन, केले जान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सालैको।
अब यस्तो मोबाइलमा सुनेर घरमा मोबाइलबाट सुनेर पनि यसले गाएको होइन। अब एउटा टुक्का तपाईँबाट बाहिर सुन्यो भने अब यसो आफूले नै गीत गाउँदै हिँड्दै गीत गाउँदै हिँड्दै यस्तो तरिकाले गाएको हो। घरमा चाहिँ खासै यस्तो सुन्ने चिज छैन मेरो। हजुर।
सिरीमा सिरी बतासे चल्यो सुसेल्दै मिठो धुन।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। हामीले केही समय अगाडि मात्रै 11 वर्षीय हेमराज खत्रीको प्रतिभालाई तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ र तपाईँहरूले उहाँको फ्यामिलीको विषयमा, उहाँको घर परिवारको विषयमा र उहाँको आमा कस्तो हुनुहुन्छ, उहाँको बाबा कता हुनुहुन्छ देखि लिएर हरेक प्रश्नहरू गरेको हुनाले हामीले यो दोस्रो भिडियो तपाईँहरू समक्ष तयार पार्दैछौँ। र यति बेला मसँग हुनुहुन्छ हेमराज खत्री, जसले एकदमै राम्रो र मिठो गीत गाउनुहुन्छ, सँगसँगै उहाँको आमा पनि हुनुहुन्छ। र आज हामी अब हेमराज र उहाँको आमासँग चाहिँ कुराकानी सुरुवात गर्दैछौँ। बाबुलाई स्वागत छ।
धन्यवाद।
नमस्ते। नमस्ते
नमस्ते।
नमस्ते।
ल ठिक छ, दिदीलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
के हो
चेरङ्गे खत्री हो।
बाबुको हेमराज खत्री होइन?
हजुर।
बाबु 11 वर्ष पुगिसके कि अथवा पुग्दैछ?
नाइ, पुगेको छैन, जेठमा पुग्छ। हजुर।
त्यही त, अहिले अब बाबुको एकदम चर्चा भइरहेछ होइन, बाबुले एकदमै मिठो गीत गाउँछन्। बाबुले कहिलेदेखि गीत गाउन थालेको हुन् बाबुले चाहिँ?
गीत त यसले पहिलादेखि यस्तै खेल्दा उठ्दा पनि गुनगुनाउँदै गीत गाउँदै थाल्थ्यो। मलाई लहर पनि लाग्थ्यो कि यसको जिन्दगी बा गीत गाउनै छ कि भनेर यसो सोच्थेँ कि मैले। तर यस्तो अब गीत गाऊ है भनेर हामीलाई सपोर्ट दिने मान्छे चाहिँ हामीले पाएको थिएनौँ कि। अहिले स्कुलबाट पाएँ, धेरै खुसी लागेको छ सर।
अनि तपाईँ चाहिँ तपाईँको कुन चाहिँ छोरा हो उहाँ चाहिँ?
यो माइलो सन्तान हो। हजुर।
कतिजना हो तपाईँको सन्तान चाहिँ?
चारवटा। हजुर।
भनेपछि बाबु पछिको अगाडि पनि बाबु हो।
हजुर, चारवटै बाबु हो। हजुर, बाबु।
अनि अरू जस्तो यहाँ हामी आइपुग्दै गर्दाखेरि जस्तो स्कुल पनि टाढा रहेछ एउटा कुरा, र अर्को कुरा बाबुलाई जस्तो घरमा रेडियो पनि छैन, टेलिभिजन पनि छैन भन्ने कुरा गरेको एकदमै हाम्रो पनि मन दुख्यो। यो ठाउँ अलिकति विकासको हिसाबले पनि पछाडि परेको हो दिदी।
हजुर, अलिकति पछाडिमै छ। अब सबै समाजहरू एउटै रङका पनि त छैनन्। अब मानौँ जस्तै अब म खुसी छु भने अरू अलिकति दुखी हुन पनि पुग्न गएका हुन्छन्। त्यस्ता त्यस्ताहरू छन् गाउँमा। हजुर।
अनि उसको बाबा चाहिँ कता हुनुहुन्छ?
दिल्लीतिर हुनुहुन्छ। हजुर।
कामकै सिलसिलामा जानुभयो होला।
कामकै सिलसिलामा हुनुहुन्छ।
अनि बाबालाई चाहिँ थाहा छ कि छैन बाबुले गीत गाउँछ भनेर?
हजुर, थाहा छ। यो सिरबारीमा गीत गाउँदा दिनै मैले फोन गरेर भनेको थिएँ। अनि पास भयो, घोरै जाने कार्ड पाएको छ भनेर भन्दा खुसी भएको थिएँ। हजुर।
अनि तपाईँलाई चाहिँ बाबुले चाहिँ ल है गीत गाउने रहेछ यसले, मेरो छोराले चाहिँ राम्रो गीत गाउने रहेछ, आवाज राम्रो रहेछ भनेर चाहिँ कहिले थाहा भयो?
मैले यो थाहा पाएको त अहिले यो जस्तै अहिले 11 वर्षमा छ, यसले 9-10 वर्षदेखि यसले गुनगुनाउँदै गीत गाउँदै गुनगुनाउँदै गर्थ्यो। म हाँस्थेँ कि कुनै बेला रुन मन लाग्यो भने त त्यति बेला नि यसले गीत गाउन थाल्यो भने म हाँस्न पुग्थेँ। गाउ बाबु गाउ, तिमीले गाउ भाइसित हौ, यस्तो यस्तो भनेर कामहरूमा लगाउन थाल्थेँ। के गर्ने, गीत गाउन त यसले धेरै कोसिस गरिरहन्थ्यो पहिलादेखि। अब यस्तो मोबाइलमा सुनेर, घरमा मोबाइलबाट सुनेर पनि यसले गाएको होइन। अब एउटा टुक्का तपाईँबाट बाहिर सुन्यो भने अब यसो आफूले नै गीत गाउँदै हिँड्दै गीत गाउँदै हिँड्दै यस्तो तरिकाले गाएको हो। घरमा चाहिँ खासै यस्तो सुन्ने चिज छैन मेरो। हजुर।
अब ओके बाबु, अब मम्मी यता हुनुहुन्छ नजिकमा होइन, धेरैवटा गीत पनि गाउनुभयो तपाईँले, अब मम्मीको लागि एउटा गीत सुनौँ न त है। ल, जुन गीत गाए पनि हुन्छ, पहिले गाएको गीत गाए पनि हुन्छ होइन, एउटा गीत चाहिँ सुनौँ, मम्मीको लागि गाइदिनु ल है। ल
अघाएर थुकेको काख काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्, आज सुन्दा बिजाउने भोलि ओ भोलि, सम्झी आँसु बिजाउने छ भोलि, मेरो अभाव कसैले भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्। धन्यवाद।
ओके। घर परिवारमा अरू कसैले गीत गाउँथ्यो दिदी पहिला?
अब खै मेरा श्रीमानका दुईटी दिदी हुनुहुन्छ, उहाँहरूको नि अब मेरो यहाँ बिहा हुने बेला पहिले नै बिहा भइसकेको थियो, उहाँहरूले गाएको मैले थाहा पाइनँ। अनि यसको बाबाहरूले नि मैले गीत गाएको थाहा पाइनँ।
तपाईँले गाउनुहुन्छ कि?
मलाई त्यस्तो खासै आउँदैन गीत गाउन त। त्यस्तो अब हाँस रङ गरौँ भने त अब त्यत्तिकै हो, तर राम्रो चाहिँ गाउन आउन्न, त्यस्तै हो।
जस्तो अब यस्तो भनिन्छ कि जस्तो मान्छेको गुण चाहिँ सर्छ अरे, जस्तो अथवा बुवाको आमाको अथवा माउलीपट्टिको गुण चाहिँ सर्छ अरे छोराछोरीमा भन्छन्। तपाईँको घरमा अब कसको गुण सर्यो भन्ने हो क्या? तपाईँले थोरै गीत त गाउनुहुन्छ होला तपाईँले पनि।
के गाउनु त अब,
एउटा गीत चाहिँ सुनौँ न दिदी, अब छोराले यति राम्रो गीत गाउनुहुन्छ होइन, छोराको हौसलाको लागि भए पनि एउटा गीत चाहिँ सुनौँ ल।
अब छोराले नयाँ गाना, छोराले चाहिँ नयाँ गीत गाउँछ होला, म चाहिँ पुरानो मान्छे।
ल पुरानै गीत भए पनि छोराको लागि हौसलाको लागि होइन एउटा गीत गाइदिनु भयो भने राम्रो हुन्छ।
कस्तो यिनी पुरानो भाकामा गाउँदा र सय बसम आओ र सय बसम, छैन माया भनेर खाउ कसम, छिनको छिनैमा भेटे भाउ माया के भनी बोलाउमा पहिलो डिलैमा, भेटे भाउ माया के भनी बोलाउमा पहिलो डिलैमा।
पुरानै भाका भयो। ओके, कहाँबाट सर्यो भने तपाईँबाट सर्यो हो रहेछ, यहाँ आमाबाट सर्यो रहेछ।
आमाबाट रहेछ।
कस्तो लाग्यो बाबु आमाले गाउनुभएको गीत?
राम्रै लाग्यो।
राम्रो लाग्यो?
हजुर,
एकदमै राम्रो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो? राम्रो लाग्यो होइन?
ठिक ठिकै राम्रो लाग्यो।
ठिकै ठिकै राम्रो छ। अब तपाईँलाई चाहिँ उहाँको जस्तो घरमा चाहिँ कस्तो व्यवहार देखाउँछ उसले, जस्तो कस्तो छ उसको व्यवहार?
ठिकै छ हजुर, रानी बानी त ठिकै छ घरमा। हजुर, उसको मुनि दुईवटा भाइहरू छन्, अनि म छु, मैले भनेको चाहिँ त्यति कुच काट्दैन। अनि भाइहरूलाई हेर, यसो गर, खाऊ झिक, मैले भ्याएको छैन भन्दा पनि खुवाइ चुठाइ गरेर स्कुल पनि लान्छ। ठिकै छ रानी बानी घरमा त।
भनेपछि राम्रो व्यवहार देखाउँछ नै घरमा?
हजुर, राम्रै व्यवहार देखाउँछ घरमा त।
कहिलेकाहीँ रिस उठाउँछ नि उठाउनु?
कहिलेकाहीँ आफू र आफू लड्छन् मसँग भन्दा पनि भाइ भाइमा अलिकति झगडा गर्न थाल्छन्, अनि त्यसपछि म रिसाएपछि सबै आफ्नो आफ्नो ठाउँमा जान्छन्। हजुर।
बाबुलाई चाहिँ आमाको सबभन्दा के के कुरा राम्रो लाग्छ?
सबै कुरा राम्रो लाग्छ। हजुर।
त्यसमा पनि अझै धेरै हुन्छ नि, कस्तो माया गरेको अथवा कहिलेकाहीँ गाली गर्दा पनि एकदमै राम्रो लाग्ने हुन्छ नि होइन?
हजुर, अब माया गर्दा चाहिँ राम्रो लाग्छ।
माया गर्दा चाहिँ राम्रो लाग्छ।
हजुर।
ए ल, पक्कै पनि उसको जुन प्रतिभा छ धेरैजनाले सुनिसक्नु भएको छ, धेरैजनाले हेरिसक्नु भएको छ। जस्तो बाबुले एउटा के प्रतियोगितामा लड्दै गर्दा पास भएको भन्ने कुरा छ, त्यसको बारेमा जानकारी दिनु न थोरै। बाबुले जसरी गीत गाएर कता घोराइ जाने भन्ने कुरा छ नि, के हो त्यो खास चाहिँ?
हजुर, उहाँहरूले भन्नुभएको अब यो कार्ड पाएपछि घोराइ गएर 6 महिनासम्म फेरि घोराइ गएर एउटा गीत गाउने, अनि त्यसपछि के हुन्छ त्यसमा अब फर्स्ट र सेकेन्ड जे आउन सकिन्छ होइन। त्यसपछि आएपछि 6 महिनासम्म गीतहरू सङ्गीतहरू सिक्न पाउने बाबुले, अनि 10 क्लाससम्म पढ्न पनि पाउने भनेर उहाँहरूले मलाई यस्तै यस्तै भन्नुभएको थियो। हजुर।
भनेपछि अब यहाँ त अब सङ्गीत सिकाउने कुरै भएन होइन, यहाँ त छैन होला।
हजुर, छैन, छैन यहाँ त्यस्तो सिकाउने मान्छे त।
बाबु पढ्ने पनि अब सरकारी स्कुलमै होला।
हजुर, सरकारी स्कुलमै हो। बोर्डिङ जानलाई हामीलाई टाढो छ, त्यही पनि अब अलिकति पाँक पनि छैन, बोर्डिङ पढाउने हैसियत पनि अलिक छैन, त्यसैले मैले सरकारीमा नै पढाएको छु। तिनवटा भनौँ चारवटालाई सरकारी स्कुलमै पढाएको हो। अब मुर्कुटीतिर छ बोर्डिङ स्कुल, हाम्रो यतातिर छैन। अब त्यता जान आउन अलिक टाढा पनि पर्छ, त्यसैले यस्तैमा पढाएको छु के। हजुर।
ओके, हामी अब यो कुराकानीको अन्तमा छौँ। बाबुको उज्जवल भविष्यको पनि हामी कामना गर्छौँ र हाम्रो तर्फबाट हुने बाबुलाई के गर्न सकिन्छ हामी त्यो पहल पनि गर्छौँ। बाबु, अन्तमा केही भन्नुहुन्छ?
छैन।
भन्ने छैन?
हजुर,
माया गरिदिनु होला यताउता भन्नु न है।
सबैले मेरो गीत सुनेर माया गरिदिनु होला, सुनेर सबैले मलाई सहयोग गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन भन्न चाहन्छु। म मेरो गीत सुनेर मेरो गीत सुनिदिनेहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
जस्तो दिदी, घरमा चाहिँ अरू के के तपाईँ के गर्नुहुन्छ? गोरु बाख्राहरू पाल्नु भएको छ होइन?
हजुर, अब गोरु बाख्रा त्यही घाँस दाउरा केटाहरूलाई पकाएर खुवाउने चुठाउने आफू खाने, अब घरकै काम हो। अब त्यस्तै 6 महिना घर खाने, 6 महिना खोजेर खाने, त्यस्तै हो। अब
उसको बाबाहरू चाहिँ कहिले आउनुहुन्छ अब?
आउनु त्यही 5-6 महिनाको 5-6 महिना आउने जाने गर्छन्, तर कमाए पनि अब त्यही लाउनै खान ठिकै छ। हेर्नुहोस्, अब खेतीपातीले पुरा पुग्दैन खाना। हजुर, खेतीपाती भएर अब गर्न त किसानी नै गर्छु, तर खाना चाहिँ पुरा पुग्दैन। अब 5-6 महिना घरको खान्छु भने अरू 5-6 महिना बाहिरबाट ऋण उधार गरेर भए नि ढाकिनु पर्यो, खानु पर्यो, त्यस्तो छ।
त्यही त, अब तपाईँहरूको आर्थिक अवस्था पनि एकदम कमजोर रहेछ होइन। अब यस्तो अवस्थामा बाबुको भविष्य बनाउने भनेर चाहिँ अब आफैले बनाउने भनेको चाहिँ धेरै टाढाको कुरा रहेछ। केही भन्नुहुन्छ दर्शकहरूलाई जो चाहिँ यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई अन्तमा के भन्नुहुन्छ?
उहाँहरूलाई त यस्तो भन्न चाहन्छु, अब मेरो बच्चाको गीत सुनेर उहाँहरूले माया गरिदिनुहुन्छ कि भन्ने एउटा आश गरेकी छु। केही सहयोग पाउँछु कि उहाँहरूबाट, मैले केही मौका पाउँछु कि भन्ने मलाई ठुलो आशा छ उहाँहरूसँग। त्यति।
हस् हस्, धन्यवाद।
हजुर, नमस्ते, धन्यवाद।
बाबुलाई पनि धन्यवाद है।
हस्, धन्यवाद।